हामीले देशको लागि केही गर्नुपर्छ, आफ्नो ठाउँको लागि केही गर्नुपर्छ होइन। अब मलाई पनि त के जरुरी छ र होइन। अब त्यस्तै त अब हामी पनि एउटा राम्रै फ्यामिलीमा आएको मान्छे हो होइन। टाइटलहरू पूर्वाञ्चल मिस्टर नेपाल भएको हो बडी बिल्डिङमा होइन। यत्रो वर्ष बिताएर रिटायर भएर आएको मान्छे अब 47-48 वर्ष पुगेर हामी खोलामा किन जाँदैछौँ भन्नाले म वडा अध्यक्षज्यूहरूलाई पनि त्यस्तो साह्रो केही पनि भन्नु चाहिँ भन्दिनँ होइन। तर विकास भइरहेछ आफ्नो ठाउँमा होला, त्यो विकासको कुराहरूमा र सानोतिनो कुराहरूमा चाहिँ त्यो ठुलो इस्युहरू बनाएर होइन जानु हुँदैन। हामी
भनेपछि जस यो विरोध होइन, एउटा हातेमालो गरेर अगाडि बढ्नु पर्छ।
हातेमालो गरेर जाउँ भन्ने। अब जस्तै अब मेरै छोरीहरू 21-22 वर्ष, यिनीहरूको फ्युचरमा चाहिँ नानीहरू चाहिँ होइन अब हामी जस्तो दुःख नगरोस्, पानी चाहिँ फललल्ल बगोस् क्या। अब हुन त कति साथीहरू त आफ्नै साथी छ वडा अध्यक्षहरू होइन, अब उनीहरूले त अब बुझि नै हाल्छ।
हो हजुर,
अलि कति अलिक सिनियरहरू छ 1 लिटर होइन, उता पकुवामा भयो, यहाँ 15मा भयो, उहाँहरूले के भन्छ भने जहिले पनि हिजो हामीसँग नरिसाउनु तपाईँहरू, हिँडाएको हामी गर्थ्यौँ होइन, हो कि गर्थ्यौँ हामी पक्कै हो।
ट्याङ्की। हो,
उहाँहरूले गर्नु पनि भएन, अहिले गर्दा गरेकोलाई पनि खुट्टाहरू तान्नु पनि भएन। मेरो भनाइ त्यही हो, देखाइरहेको छ क्या हामीले देशको लागि केही गर्नुपर्छ, आफ्नो ठाउँको लागि केही गर्नुपर्छ होइन। अब मलाई पनि त के जरुरी छ र होइन। अब त्यस्तै त अब हामी पनि एउटा राम्रै फ्यामिलीमा आएको मान्छे हो होइन, ब्रिटिस परिवारबाटै हुर्केको मान्छेहरू हो, छोराछोरी हो। अब मेयर साहब पनि त्यही उयसकै हो होइन, उसलाई पनि जरुरी के छ र खोलातिर कुदी हिँड्नु, ढुङ्गा मुढा गरी हिँड्नु होइन, खोजी हिँड्नु।
हजुर,
तर समग्रमा हेर्दाखेरि विकासको हेर्दाखेरि अब मेयर साहबले अन्यथा नलिनु नि, मैले अब त्यता लगिदिएँ पुलमा सोध्नु हुँदै थियो होइन।
अनि ठिक छ, ठिक छ भाइ।
तर अब यो सबै भन्नुपर्ने हुँदो रहेछ कि अब हामी जुन चाहिँ 9 महिना 10 महिना भयो यो त्यत्तिकै होइन नि त होइन। हर्कराज लिम्बू भनेर त युट्युबमा आइरहेछ नि त मेरो। हामीले यो 9-10 महिना त हामी पनि लौरेको छोरा हो, यत्रो यत्रो टाइटलहरू पूर्वाञ्चल मिस्टर नेपाल भएको हो बडी बिल्डिङमा होइन। यत्रो वर्ष बिताएर रिटायर भएर आएको मान्छे अब 47-48 वर्ष पुगेर हामी खोलामा किन जाँदैछौँ भन्नाले भिजन राम्रो छ, पानी राम्रो, अब पानीको भिजन जुन छ धरानमा हुनुपर्ने त्यो राम्रो भएको छ क्या। जस्तै अहिलेको युवा पुस्ताहरूले भाइ बहिनीहरूले त्यो जुन हिजोको दिनमा हामीले भोग्यौँ त्यो त छैन नि त। योपालि ट्याङ्कर कुदेको छैन होइन, प्रायःको घरमा सबैमा पानी पुगेको छ। त्यो कसले गर्दाखेरि त अहिलेको मेयर साहबको भिजनले हामी नि हर्क साम्पाङलाई चाहिँ सघाएको होइन कि, उसले जुन एउटा भिजन ल्याएको छ नि धरानमा पानी चाहिन्छ भन्ने, उसलाई चाहिँ सघाएको। यो चाहिँ पक्का भन्छ, म एउटा खेलाडी हो होइन, निष्पक्ष, म कुनै पार्टीमा छैन। हामी 9-10 महिना भयो खटिरहेको छु, लागिपरेको छु, एउटा दुःख लागिरहेको छ धरानमा, अब खुट्टा तानिरहेछ, उयो गरिरहेछ। अब म चाहिँ के भन्छ सम्पूर्ण युवा पुस्ताहरूलाई चाहिँ अहिले जस्तै यहाँ भाइहरू छ होइन, घरमा पानी आइरहेछ होइन, कति आनन्द छ नि त। पहिला थियो त त्यस्तो थिएन नि त, ट्याङ्कर कुद्थ्यो, किन्नु पर्थ्यो। आफ्नो वार्डमा के अरे एउटा के भन्छ सार्वजनिक होइन ट्याङ्की किनेर राखेर एक एक घैला बाँड्ने, अनि ट्याङ्कर चाहिँ होइन कमिसनमा तल बेच्ने होइन, पानी आउँदैन भनेर 63वटा ट्याङ्कर चाहिँ तल जङ्गलमा चाहिँ
हजुर, राख्नु पऱ्यो 9 नम्बर वडामा। हो, ओहो,
Stand by.
होइन स्ट्यान्ड बाई राखेर यहीँ धरानमा हाम्रै मान्छेलाई बेचाउनेहरू पनि थियो नि त। त्यो त रियल कुरा हो नि त। हो यस्तोहरू देख्दा चाहिँ अलिक दुःख लाग्छ क्या मलाई। अब यसो म चाहिँ 9-10 महिना भयो खटिरहेको छु होइन। अब म वडा अध्यक्षज्यूहरूलाई पनि त्यस्तो साह्रो केही पनि भन्नु चाहिँ भन्दिनँ होइन। तर विकास भइरहेछ आफ्नो ठाउँमा होला, त्यो विकासको कुराहरूमा र सानोतिनो कुराहरूमा चाहिँ त्यो ठुलो इस्युहरू बनाएर होइन जानु हुँदैन। हामी सबै हातोमाइलो गरेर जाने हो होइन। म चाहिँ त्यही भन्न चाहन्छु। र आउनेवाला युवा पुस्ताहरूलाई पनि हप्ताको एक दिन वा 2 दिन चाहिँ श्रमहरू गरौँ होइन, आफ्नो स्वास्थ्यको लागि राम्रो र आफ्नो नाम पनि हुने होइन, जान पहिचान हुने। अब हिजो म एउटा खेलाडी थिएँ, मलाई यो मिस्टर धरान हो होइन, यो मिस्टर कोशी, मिस्टर पुराण, यसले यति चोटि जित्यो होइन, यो मिस्टर नेसनल प्लेयर यति भयो भनेर मलाई हिजो चिन्थ्यो धरानमा, जस नेपालमा मान्छेले भन्यो। अब अहिले त मलाई श्रमदानमा नि चिन्छ नि त, श्रमदान गर्नु आउने यो दाइ होइन, सुक्खामा हुर्केको दाइ हो होइन, एउटा राम्रो हुर्केको दाइ, अनि खोलामा होइन दिनरात आउँछ, दुःख गर्छ भने त यो त मेरो घरको लागि मात्र होइन नि त, यो पानी हामी सबै धरानको लागि हो।
हो
हामी पनि त अब सानपेटीमै हिँडेको मान्छे हो, किन दुःख गर्दैछ भने अब
हो, भनेपछि जस यो विरोध होइन, एउटा हातेमालो गरेर अगाडि बढ्नु पर्छ।
हातेमालो गरेर जाउँ भन्ने। अब जस्तै अब मेरै छोरीहरू 21-22 वर्ष, यिनीहरूको फ्युचरमा चाहिँ नानीहरू चाहिँ होइन अब हामी जस्तो दुःख नगरोस्, पानी चाहिँ फललल्ल बगोस् क्या यहाँ।
हो, प्रशस्त होस् होइन।
किनभने अब पानी नै नभएको भए त ठिकै थियो नि त, पानी त रहेछ नि त, कोका खोलामा छ त।
हो हो,
अहिले कोका खोलामा जस्तै युथहरूलाई म यो सानो यङ भाइहरूलाई भन्दाखेरि कोकामा गयो भने पानी देख्छ, खल खल देख्छ होइन, यहाँ छैन रहेछ नि त अब।
हो हो हो।
तर हाम्रो धरानमा प्रतिनिधिहरूले कोसिस नगरेको पानी ल्याउनु पर्छ।
हो
आजदेखि त दुःख लाग्छ नि त, त्यहाँ गइरहेको छु हामी, दुःख लाग्छ।
हजुर
अब यसमा अब हुन त कति साथीहरू त आफ्नै साथी छ वडा अध्यक्षहरू होइन, अब उनीहरूले त अब बुझि नै हाल्छ।
हजुर,
अलि कति अलिक सिनियरहरू छ। त्यो पानीमा यो विकासको कुरामा चाहिँ जेसुकै होस्, पानी मात्र होइन, धरानको विकासको कुराहरूमा चाहिँ अब मेरो चाहिँ भनाइ त्यही हो, हातेमालो गर्नुपर्छ। पार्टी आफ्नो ठाउँमा होला होइन, कसो पार्टी आफ्नो ठाउँमा होला, उयो होला, त्यसमा चाहिँ हातोमालो गरेर जाउँ भन्ने चाहिँ।
त्यही त अरूले पनि भनिराख्नु भएको छ, प्रत्येक वडा अध्यक्षहरूले पनि एउटा भिजनसहित जनतालाई अपिल गर्यो भने उहाँहरूको जुन परियोजना अथवा उहाँले चाल्नु भएको योजनामा हामी श्रमदान अथवा सहभागी हुन तयार छौँ भनिराख्नु भएको छ। उहाँहरूले चाहिँ भिजन पनि तयार नगर्ने अनि मेयर साहबको जुन एउटा अभियानलाई पनि
एकछिन एकछिन मैले फेरि फेरि सोध्नु चाहेँ, के भन्नुभयो फेरि भन्नुहोस्।
जस्तो अब जनताहरूले केही पनि भनिराख्नु भएको छैन, हाम्रो वार्ड अध्यक्षहरूले एउटा भिजन पनि तयार गर्नुहुन्न होइन। त्यसो भिजन तयार गर्नुभएको भए हामी पनि उहाँहरूलाई चाहिँ सघाउने साथ दिन्थ्यौँ, सघाउँथ्यौँ।
साथ दिन्थ्यौँ।
मेयर साम्पाङले जुन भिजन तयार गर्नुभएको छ त्यसमा पनि उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्न, यो त राम्रो भएन। अब जनताले चाहिँ वार्ड अध्यक्षहरूलाई खबरदारी मात्र होइन, घरमा घेर्नको लागि चाहिँ हामी चाहिँ जानुपर्ने अवस्था आइरहेको छ भनेर यस्तो असन्तुष्टिहरू पनि व्यक्त गरिराख्नु भएको छ नि।
हजुर, यो चाहिँ मलाई पनि तपाईँको यो उयो चाहिँ एकदम राम्रो लाग्यो, प्रश्न या भनाइ भनौँ होइन, हामीले पनि त्यो हो जस्तै अब
हजुर।
अब सोच्ने बेला भयो दाइ,
सोच्ने बेला भयो। अनि यस्तो हो, अब भिजन लिएको भए त हिजो तिलक राई हुनुहुन्थ्यो होइन, अरू अरू थियो, उहाँहरूले पनि त
गर्नुहुन्थ्यो नि त
आह्वान गरेको भए पानी यस्तो भिजन थिएन होला नि त उहाँहरू सब। म तिलक राई मात्र भन्दिनँ, अब सबै प्रतिनिधिहरू हिजोको होइन, उहाँहरूको नि भिजन भएको भए चाहिँ उहाँहरूले बोलाएको भए हामी पनि आउँथे। तर अस्ति वेलफेयरले त वेलफेयरको जति पनि यो अहिले गरिदिने मामाहरू छ, उहाँहरू जति पनि यहाँको पदाधिकारीहरू छ, यो ट्रस्टहरू बनाउने यहाँ के भन्छ हाम्रो 2 लाख लिटर होइन, उता पकुवामा भयो, यहाँ 15मा भयो, उहाँहरूले के भन्छ भने जहिले पनि हिजो हामीसँग नरिसाउनु तपाईँहरू, हामीसँग हिजोको प्रतिनिधिहरू नरिसाउनु, किनभने तपाईँहरूले हामीलाई माग्नु भएन, सहयोग माग्नु भएन, तपाईँहरूले भिजन देखाउनु भएन, तपाईँहरूले मागेको भए हामी तपाईँहरूलाई पनि गर्थे भनिरहेको छ।
ट्याङ्की। हजुर हजुर, हो
म पनि त्यही भन्छु, हामी सचेत धराने समूह या धरानको युवाहरू, तपाईँहरूले नि हिजो भिजन देखाएर यसरी हिँडाएको हामी गर्थ्यौँ होइन, हो कि भन् गर्थ्यौँ हामी, पक्कै हो।
गर्थ्यौँ।
उहाँहरूले गर्नु पनि भएन, अहिले गर्दा गरेकोलाई पनि खुट्टाहरू तान्नु पनि भएन, मेरो भनाइ त्यही हो।
हस्,
तर हामी लागि पर्छौँ, अब हामी उहाँहरूसँग बाँच्ने साध्ने पनि गर्दैनौँ। हामी अब मेयर साहबको हामी आफ्नै किसिमले बढिरहन्छौँ।
धरानको विकास र समृद्धिको लागि लाग्ने हो। हस्
म चाहिँ यही भन्न चाहन्छु होइन। अब तर यसमा मैले पहिल्यैदेखि भनिरहेको छु, हामीलाई तिनवटा कुराले चाहिँ धरान जुनै पनि देशलाई चाहिँ विकास गर्नु चाहिँ अति आवश्यक हुँदो रहेछ क्या। पहिलो कुरा हाम्रो प्रतिनिधिकोमा भिजन हुनु पर्यो है, र दोस्रो कुरा हामीसँग हजुरहरू जस्तो अब मिडियाहरूले साँचो कुराहरू सत्य कुराहरू गरिदिनु पर्यो र तपाईँहरूले हाम्रो आवाज छ नि यो चाहिँ वर्ल्ड वाइडमै पुग्छ नि त। तपाईँहरूको पनि ठुलो यो धरानको हर्क साम्पाङ मात्र होइन, तपाईँहरूको पनि ठुलो यो है योगदान छ यसमा। तपाईँहरूले गर्दा अहिले तपाईँहरूको आवाज पुगिरहेछ नि ठाउँ ठाउँमा, त्यही भएर हामीलाई जति सहयोग आएको छ यसमा चाहिँ पहिलो श्रेय चाहिँ तपाईँहरूकोलाई जान्छ, धन्यवादको श्रेय होइन, अधिकारहरू तपाईँहरूलाई जान्छ। तपाईँहरू भएन भने हाम्रो आवाज कसले हेरिदिन्छ? त्यही आवाज हेरेर हामी आह्वान गर्छौँ, हामीलाई सहयोग चाहिएको छ होइन, पानी हामीलाई नाला यति चाहिएको छ, 5400वटा 600वटा पाइप चाहिएको छ, 27 किलोमिटर छ भनेर हामी तपाईँहरूकै सामाजिक सञ्जालबाटै आह्वान गरिरहेछौँ। हाम्रो खातामा मेयर साहबकोमा पनि आइरहेछ, हाम्रो खातामा पनि पैसा एकाउन्टमा झरिरहेछ देश विदेशबाट, हामी त्यो ल्याएर पनि दिँदैछौँ। यो सबै तपाईँहरूको हात छ। त्यो भयो दोस्रो कुरा है। पहिलो भिजन भएको प्रतिनिधि, दोस्रो कुरो मिडिया तपाईँहरू हो होइन, यो सफल हुन। तेस्रो कुरो हामी श्रमदान गर्ने, त्यो तिनवटा चाहिँ मिल्नुपर्छ है।
श्रमदाताहरू।
एकदम हामी हातोमालो गरेर जानुपर्छ। अरू त म त्यस्तो कुरा विरोध त अब तपाईँको हिजो सबैको गरेको थियो होइन, काम हामी गर्दै जाने हो, तर हामी तिनजना चाहिँ भत्केर जानु हुँदैन, यही भन्छु म चाहिँ होइन। तपाईँहरूको साथ सहयोग सधैँ रहिरहोस्। मिडियाको चाहिँ पहिलो आवाज चाहिँ तपाईँहरू नै हाम्रो देश विदेशबाट तपाईँहरूले गर्दा नै अब मेरो एकाउन्टमा पनि पैसा त्यत्रो झरेको छ होइन, पहिल्यैदेखि झरिरहेछ। यो अब डस्टबिनदेखि नै होइन झरिरहेछ, त्यो आवाज चाहिँ तपाईँहरूबाटै पुगेको छ नि त, जुन चाहिँ म बोलिरहेछु अब यो पनि अहिले सबैले देखिरहेछ।
यो अभियानको लागि होइन।
पहिलो चाहिँ तपाईँहरू छ, अब दोस्रो चाहिँ अब पहिलो मेयर साहबको भिजन छ, दोस्रो तपाईँहरू मिडियाकर्मी, तेस्रो हामी हो, जुन चाहिँ हामी निस्वार्थ भावनाले श्रमदान गरेछौँ होइन। यो चाहिँ सधैँ मिलिराखोस् हाम्रो तालमेल भन्दै म बिदा हुन चाहन्छु होइन।
हस्, thank you दाइ।
तलमाथि केही भयो भने माफ गरिदिनु होला।
हस् दाइ, हस्।
त्यो हो सोझो मान्छे होइन, अब त्यो जे आयो त्यही बोलिन्छ होइन, सत्य
हवस्, सही बात, हवस्।
ओके दाइ, हस्।
कुरा नै बोलिन्छ हो। 9 महिना 10 महिना भयो नि त, देख्नु भएको छ, के छ र, केही पाउनु छ केही छैन।
हो, हजुर, हस्, thank you दाइ।
हजुर।
हजुर, धन्यवाद तपाईँको यो अमूल्य सुझावको लागि र विचारको लागि धन्यवाद।
कत्रो किरा।